देशको प्रधानमन्त्रीले समेत भनेको कुरा नटेर्ने सक्छन्, कर्मचारीले टेर्दैन।
रहेका। तर
यो त तपाईँ त्यही भन्दै हुनुहुन्छ या स्वयं प्रधानमन्त्री पनि त्यही भनिरहनु भएको छ।
होइन, तपाईँले
त यो मतलब बुझ्नु पऱ्यो कि कर्मचारीले देशको पोलिटिसियनहरूलाई चलाउँछ, देशको चाहिँ सरकार र मन्त्रीहरूलाई त कर्मचारीले चलाउँछ भन्ने बुझ्नु पऱ्यो त।
यो त घाम जत्तिकै छर्लङ्ग छ त।
अनि
सरकारको आदेश नमान्ने कुलमानहरू जस्ता मान्छेहरू त अहिले पनि, कुलमान प्रवृत्तिका मान्छेहरू अहिले पनि मन्त्रालयहरूमा छन्।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा संवाद गर्दैछु नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री नारद मुनि राणासँग। आज देशको पछिल्लो विकसित राजनीतिक घटनाक्रम र हालै नेकपा एमालेमा तीनजनामाथि गरिएको कारबाहीपछि बस्न लागेको केन्द्रीय समितिको बैठक आजबाट सुरु भएको छ र नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा पार्टीको अध्यक्ष एवं देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन समेत प्रस्तुत गर्ने कार्यक्रम तयार भएको छ। र यो परिस्थितिमा के नेकपा एमाले वर्तमान सत्ता गठबन्धनलाई लिएर, वर्तमान सरकारलाई लिएर एमाले समीक्षा गर्ने रणनीतिमा समेत पुगेको छ र यो सरकार खास गरी कङ्ग्रेससँगको गठबन्धन कति फलदायी भयो, कङ्ग्रेसका नेताहरू वर्तमान प्रधानमन्त्रीको कार्यशैली र यो कामलाई लिएर समीक्षा गरिरहँदा सरकारले सोचे अनुरूप जनतालाई डेलिभरी दिन सकेन भनेर आरोप प्रत्यारोप र विशेष गरी विरोध गरिरहेको अवस्था छ। विशेष गरी डाक्टर शेखर कोइराला, कङ्ग्रेसको संस्थापन इतर समूह। यस्तो परिस्थितिमा एमाले समेत वर्तमान गठबन्धनलाई लिएर पहिलो पटक सरकार गठनपछिको पहिलो केन्द्रीय समितिको बैठकमा समीक्षा गरेर यो सरकार सफल या असफल, कङ्ग्रेससँग गठबन्धन कति सफल होला, किनभने आगामी चुनावमा एक अर्काका प्रतिस्पर्धी रहेका यी दुवै दल एक ठाउँमा उभिएर जनतालाई सुशासन दिने सवालमा संविधान संशोधन गर्दै देशमा स्थायित्व दिने कुरा उहाँहरूले गर्नुभएको थियो। यो तीनवटा एजेन्डामा सरकार किन रुमलियो, किन सफल हुन सकेन र विशेष गरी नेकपा एमालेका अध्यक्ष ओली किन अहिले पर्फर्मेन्स गर्न सकिरहनु भएको छैन? यस्तो परिस्थितिमा पार्टीका एकजना प्रभावशाली नेतालाई पार्टीबाटै निष्कासन गर्नुपर्ने परिस्थिति र अहिले डाक्टर भीम रावल राजावादीसँगको साँठगाँठमा देश दौडामा निक्लिरहँदा यसले नेकपा एमालेलाई 84मा कति हानि गर्ला? नारद मुनि राणासँग यो विषयमा संवाद गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, तपाईँहरूको आजबाट केन्द्रीय समितिको बैठक सुरु भएको छ। फर्स्ट अफ अल त यहाँहरूको यो बैठकको सफलताको शुभकामना छ। यो बैठकमा खास एजेन्डा कुन कुन विषयमा छलफल गर्दै हुनुहुन्छ तपाईँहरू?
नेकपा एमालेको यो नियमित बैठक हो। हाम्रो पार्टी विधान तह 6-6 महिनामा केन्द्रीय समितिको बैठक बस्ने प्रावधान छ, तर यसपटक अलिकति हामी ढिला बस्न गइरहेका छौँ। यो बस्नै पर्ने बैठक हो र यो बैठक बसिरहँदाखेरि हामीसँग केही परिवेशहरू जोडिएका छन्, नयाँ परिवेशहरू। एउटा हामी जुन जगमा नेकपा एमाले अहिले सरकारको नेतृत्व गरिरहेको छ त्यसको विषयमा अहिले नै सरकारले केही गरेन, गर्न सकेन अथवा हामी असफल भयौँ भन्ने अवस्था छैन। किन छैन भन्दाखेरि हामी लगभग पाँचौँ महिना रनिङ गरिरहेका छौँ र यो सरकारको विषयमा समीक्षा गर्ने बेला अहिले भइरहेको छैन। यद्यपि बाहिर जनतामा एक खालको जुन अपेक्षा छ त्यो अनुसार काम यो संयुक्त सरकार एउटा दुईवटा ठुला दलको सरकार भएको कारणले जनतामा अपेक्षा बढ्नु स्वाभाविक हो, तर सरकारले डेलिभरी दिने प्रयास गरिरहेको छ। म यो सन्दर्भमा यति मात्रै भन्न चाहन्छु। र यो बैठकमा पार्टीको नेकपा एमालेको अध्यक्षको तर्फबाट प्रस्तुत हुने राजनीतिक प्रतिवेदन, जसमा सङ्गठन निर्माणका कुराहरू हुन्छन्, हामी सरकारमा छौँ, सरकारको विषयमा पनि कुराहरू उठ्छ त्यहाँ, र पार्टीमा जोडिएका केही नेताहरू जो पार्टीको अवाञ्छित गतिविधिमा संलग्न भएका नेताहरू अथवा अनुशासन उल्लङ्घन गरेका विषयहरू म सचिवालय बैठकले केही ध्यानाकर्षण गराएको थियो र स्पष्टीकरण पनि सोद्धाखेरि ती स्पष्टीकरणमा कमजोरी गरेको पक्ष अथवा अनुशासन उल्लङ्घन गरेको पक्षलाई रियलाइज गरेको नदेखिएका कारणले सचिवालयको अर्को बैठकले पछि कारवाही गरेको अवस्था छ। यी सबै परिवेशमा अहिले हामी राजनीतिक समीक्षा गर्छौँ, सरकारको पनि समीक्षा हुन्छ, सरकारले लाई थप सुझावसहित परिमार्जन गरेर हामी राजनीतिक प्रतिवेदन पास गर्छौँ भने अर्को चाहिँ यो बैठकको अर्को महत्त्वपूर्ण एजेन्डा भनेको हामी नेकपा एमाले जनआधारित पार्टी भएको हुनाले जनताको बीचमा पार्टीलाई, पार्टी नेता, कार्यकर्ता र जनताकोलाई जोड्नको लागि यो माघ 1 गतेदेखि 3 महिने अभियान नेकपा एमाले सुरु गर्दैछ। सङ्गठन विभागको अस्तिको 2 दिने कार्यशालाले यो 3 महिने अभियानको एउटा कार्ययोजना लिएर आएको छ। त्यो विषयमा पनि यो बैठकले छलफल गर्दै समग्रमा जनताको पक्षमा, राष्ट्रको पक्षमा, मुलुक निर्माणको पक्षमा र यो अहिले दुई पार्टी एक ठाउँमा उभिनुको मुख्य कारण, किनभने सरकारमा गएपछि हामी बैठक बसेका थियौँ, जुन 7 बुँदा सहमतिको आधारमा जसरी संविधान संशोधन लगायतका विषयहरू छन्, अनि पावर सेयरिङका विषयहरू छन्, जनतालाई डेलिभरी दिने कुराहरू छन्, सुशासनका कुराहरू छन्, भ्रष्टाचार नियन्त्रणका कुराहरू छन्, यी सबै विषयमा लगेर हामी यो बैठकमा छलफल गर्छौँ। यो बैठक एकदम महत्त्वपूर्ण बैठक मुलुकको लागि, पार्टी सङ्गठन निर्माणको लागि र स्वयं पार्टी नेताहरूको लागि महत्त्वपूर्ण हुनेछ।
एमालेको नजरमा वर्तमान सत्ता गठबन्धन, कङ्ग्रेससँग गठबन्धन सफल कि असफल?
होइन, यो गठबन्धन सफल हुन्छ, होइन सफल हुन्छ।
5 महिना बित्यो, 5.5 महिना।
तपाईँलाई थाहा छ हामी कुन अवस्थामा सरकारमा गयौँ भन्दाखेरि बजेट अर्कै सरकारले ल्याएको अवस्था थियो, नीति कार्यक्रम र बजेट अर्कै सरकारले ल्यायो। त्यसपछि हामी लगत्तै सरकारको यो हाम्रो नीति कार्यक्रम योजना अनुसार आएको बजेट होइन, नेपाल सरकारको संविधान तह जेठ 15 गते बजेट आउने प्रावधान थियो। यो जेठ 15 गते बजेट आयो। बजेट आइसकेपछि त्यो तपाईँहरू सबैलाई थाहा छ, पुष्पकमल दाहाल प्रचण्डजीले बजेट ल्याउनु भयो प्रधानमन्त्री हुँदा उहाँको सरकारले। त्यसपछि हामी सरकारमा आयौँ। हामीले त्यो बजेटलाई काटछाँट गरेर, तोडमोड गरेर अथवा उसलाई यो मान्दैनौँ भने अर्को ल्याएको भए त्यसमा अलिकति हाम्रो हुन्थ्यो। र हाम्रो नीति योजना अनुसार, नीति कार्यक्रम अनुसार अथवा हाम्रो भिजन अनुसार दुईवटा पार्टीको संयुक्त जुन साझा सरोकारका विषयहरू छन् मुलुक निर्माणदेखि लिएर सबै विषयमा, त्यो अनुसार हामीले बजेट ल्याउन नपाएको अवस्था विगतकै सरकारले ल्याएको बजेटलाई कार्यक्रमलाई निरन्तरता दिएका छौँ।
तर प्रधानमन्त्री एवं तपाईँको अध्यक्ष आफै सन्तुष्ट हुनुहुन्न क्या? कहिले मन्त्रीहरूसँग खुसी हुनुहुन्न, कहिले कर्मचारीसँग, हिजो आज मात्र देख्नु होला कर्मचारीको कार्यशैलीलाई लिएर समेत प्रधानमन्त्री खुसी हुनुहुन्न। हेर्नुहोस् नारद मुनि सर, मैले जान्न चाहेको विषय के हो भने यति ठुला दुईवटा दल जो आफैमा शक्तिशाली, यो देशको लामो हिस्ट्री बोकेका पार्टीहरू एक ठाउँमा एउटै मञ्चमा एउटै कोलिसन बनाएर जाँदा त पर्फर्मेन्स दिन सक्नु भइरहेको छैन भने यसले या यो आज जे पर्फर्मेन्स भएन यसको दोषको भागीदारको त स्वयं प्रधानमन्त्री मात्रै या कङ्ग्रेस एमाले दुवै?
यसमा पर्फर्मेन्सै भएन भन्ने कुरा त होइन, तर सोचे यो सोचे जस्तो
आलोचना भइसक्यो त, कङ्ग्रेसका नेताहरू भनिरहनु भएको छ कामै गर्न सकिरहनु भएको छैन। अब तपाईँले हेर्नुभयो प्रतिपक्ष दलको नेता त भनिरहनु भएको छ प्रचण्डजी, यो सरकार पूर्ण रूपमा फेल भइसक्यो।
अब प्रतिपक्षको धर्मै हो विरोध गर्ने, किनभने उहाँ सरकारबाट हट्दाको कुण्ठा उहाँले व्यक्त गरिराख्नु भएको अवस्था छ। अर्को जुन तपाईँको एउटा कुरासँग म के सहमत छु भन्दाखेरि जति जुन स्पिडमा डेलिभरी दिनु पर्थ्यो त्यो भएको चाहिँ छैन, तर डेलिभरी नै नभएको भन्ने विषय चाहिँ गलत हो। डेलिभरी भइराखेकै छ। तपाईँले दैनिक जनजीवनका सवालमा सरकार गम्भीर छ, तपाईँले देखिराख्नु भएको छ।
प्रतिपक्ष यति सानो छ क्या सर, आज कमजोर अवस्थामा छ प्रतिपक्ष। दुई ठुला शक्ति एक ठाउँमा उभिँदा त काम गर्न सक्नु भएन भने अब कसले काम गर्ने सर?
होइन, काम हुन्छ, काम हुन्छ।
या त यहाँ व्यक्तिलाई दोष दिनु पर्यो या त तपाईँहरू यो सिस्टमलाई दोष दिनुहोस्।
हिजो हामीले व्यवस्थालाई दोष दियौँ, सिस्टमलाई दोष, सारा कुरा गऱ्यौँ।
हो
अहिले व्यवस्था सिस्टमलाई दोष दिने ठाउँ छैन।
अनि
समस्या कहाँ छ भन्दाखेरि जुन हाम्रो थाई मेकानिजम छ, ब्युरोक्रेसी भन्छौँ, ब्युरोक्रेसीले अलिकति मुलुकलाई ड्राइभ गर्ने सवालमा, योजना बनाउने सवालमा, राजनीतिक नेतृत्वलाई सहयोग गर्ने सवालमा, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस् या चाहे तपाईँको जुनसुकै मन्त्रालयका, तर
अनि देशको प्रधानमन्त्रीले समेत भनेको कुरा नटेर्ने सक्छन्, कर्मचारीले टेर्दैनन्। यो त तपाईँ त्यही भन्दै हुनुहुन्छ या स्वयं प्रधानमन्त्री पनि त्यही भनिरहनु भएको छ।
होइन तपाईँले
त यो मतलब बुझ्नु पऱ्यो कि कर्मचारीले देशको पोलिटिसियनहरूलाई चलाउँछ, देशको चाहिँ सरकार मन्त्रीहरूलाई त कर्मचारीले चलाउँछ भन्ने बुझ्नु पऱ्यो त।
यो त घाम जत्तिकै छर्लङ्ग छ त।
अनि
सरकारको आदेश नमान्ने कुलमानहरू जस्ता मान्छेहरू त अहिले पनि, कुलमान प्रवृत्तिका मान्छेहरू अहिले पनि मन्त्रालयहरूमा छन्, सबै छन् भनौँ भन्दिनँ म।
ए नेताहरूलाई टेर्दैनन् सर, मन्त्रीलाई टेर्दैनन्?
एकाध मन्त्रालयहरूमा सरकारलाई बदनाम गर्ने गरी दलीय खोल ओढेका केही व्यक्तिहरू जो यो सरकारलाई सफल होइन असफलतातर्फ लैजाने, अलोकप्रिय बनाउने, यति मात्रै होइन, लोकतान्त्रिक व्यवस्थालाई, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई, नेपालको संविधानलाई, नेपालको व्यवस्थालाई नै फेलियर बनाउने किसिमका अहिले केही अवशेष, सबैभन्दा अवशेषका रूपमा रहेका केही पात्रहरू त ती पात्रहरूको कारणले गर्दा सरकारले अलि राम्रो गर्न खोज्दा कहीँ न कहीँ र
होइन, सरकारलाई सहयोग नगर्ने कर्मचारीलाई त सरकारले चाह्यो भने त कारवाही गर्न सक्छ होला नि।
सरकारले कारवाही गर्नै पर्छ, कारवाही गर्न सक्नुपर्छ सरकारले, र यो तयारी भइरहेछ। तपाईँलाई यति भन्छु, होइन अहिले होइन, अहिले सरकार होइन एकदम त्यो चाहिँ भन्न मिलेन, त्यो भन्न मिलेन।
त आफू नसक्ने सर, यो नाच्न नजान्ने आँगन टेढो जस्तो आफ्नो हुती नहुने अनि कर्मचारीलाई दोष दिने सर।
अहिले प्रधानमन्त्रीज्यूले मन्त्रीहरूसँगको छुट्टा छुट्टै ब्रिफिङ लिनुभएको छ। तपाईँलाई कहाँ समस्या पर्यो? नीतिमा समस्या छ, ऐनमा समस्या छ, कानुनमा समस्या छ, कार्यविधिमा समस्या छ, कहाँ समस्या छ त्यो लिएर आउनुहोस्, त्यो सुधार गरेर जनतालाई डेलिभरी दिनुहोस्। त्यही तरिकाले उहाँले ब्युरोक्रेसीलाई पनि, कर्मचारीहरूलाई पनि छुट्टै तरिकाले उहाँले उहाँहरूलाई पनि सल्लाह सुझावदेखि निर्देशन दिनुभयो।
तपाईँहरू समीक्षा गर्दै हुनुहुन्छ, देउबाजी भन्नुहुन्छ, देउबाजी के भन्नु भएको छ भने यो सरकार ओलीजी सबैभन्दा सफल प्रधानमन्त्री हो। तपाईँहरू समीक्षा गर्दै हुनुहुन्छ, यो समीक्षाको दौरानमा कहीँ कतै यो गठबन्धन त्यति ठिक भएन, अब वामपन्थीहरू एक हुने सम्भावना
होइन, त्यो चाहिँ यो गठबन्धन ठिक भएन भन्ने सवालै छैन नि। यो गठबन्धन 2084सम्म जान्छ जान्छ जान्छ, यो जानुपर्छ।
जान्छ।
किन जानुपर्छ भन्दाखेरि यो कुनै हामीले रहरले बनाएको गठबन्धन होइन। यो अहिले राष्ट्रमाथि, राष्ट्रियतामाथि, संविधानमाथि, लोकतन्त्रमाथि, लोकतान्त्रिक व्यवस्थामाथि प्रहार भइरहेको सन्दर्भमा यो व्यवस्था नै फेल। ठिक छ, व्यक्ति कमजोर हुनसक्छ, व्यक्ति गलत हुनसक्छ, पार्टी गलत हुन सक्छन्, तर व्यवस्था त गलत होइन नि। यो व्यवस्थालाई नै बदनाम गर्ने गरी
तर डाक्टर आरजु राणा देउबा देशको परराष्ट्र मन्त्रीले के भन्नुभयो भने यदि बीआरआईमा सिग्नेचर नगरेको भए माओवादी र एमाले मिलेर सरकार बनाउने अवस्था थियो, त्यसकारण बाध्य भयौँ हामी भन्नुभएको छ उहाँले।
होइन,
त्यो सम्भावना छैन त अहिले बीआरआईका कारणले देशका कम्युनिस्टहरू एक हुने सम्भावना छैन त।
यो गलत कुरा हो तपाईँको, होइन।
किन आरजु राणाले भन्नुभयो त? खुल्ला मञ्चमा भन्नुभयो उहाँले, कार्यक्रममा भन्नुभयो।
त्यो उहाँको व्यक्तिगत विचार, उहाँको त्यो व्यक्तिगत विचार होला होइन, उहाँले व्यक्तिगत विचार राख्न पाउने उहाँको अधिकारको विषय हो।
त्यो व्यक्ति मात्रै हो, देशको परराष्ट्र मन्त्री हो सर, कसरी व्यक्ति हुन्छ अहिले?
तर होइन, उहाँको परराष्ट्र मन्त्रीले देशको परराष्ट्र नीति बोल्नुपर्छ।
एउटा जिम्मेवार व्यक्ति हो।
देशको परराष्ट्र नीति के हो, हाम्रा छिमेकीलाई हेर्ने परराष्ट्र नीति के हो, थर्ड कन्ट्रीहरूलाई हेर्ने परराष्ट्र नीति के हो, र अन्य मुलुकहरूसँगको नेपालको सम्बन्ध गर्ने त्यो परराष्ट्र नीतिको सम्बन्धमा बोल्नुभयो भने त्यो एउटा उहाँको ल ठिक छ, परराष्ट्र मन्त्रीको एउटा विचार आयो भन्न मिल्छ, त्यो पनि मनमा जे लाग्यो त्यो बोलेर हुँदैन। हामीले सन्तुलित परराष्ट्र नीति बनाएका छौँ। नेकपा एमालेको अघिल्लो पटक बनेको सरकारले हामीले दुईटा हाम्रा ठुला छिमेकीहरूलाई नचिडाउने र तेस्रो मुलुकहरूसँग पनि नेपालको हितमा, राष्ट्रको हितमा, जनहितमा हुने गरी हाम्रा अन्य नीतिहरू, अन्य तपाईँको पारवहन, सन्धि, सम्झौता, महत्त्व र दूरगामी प्रभाव पार्ने महत्त्वपूर्ण सन्धि सम्झौताहरू गर्नका लागि पनि नीति, परराष्ट्र नीति अन्तर्गत बोल्ने हामीले। अब उहाँले एउटा पार्टीको नेता, उहाँ एउटा नेता पनि त हो नि।
तपाईँलाई लाग्दैन अहिले तत्काल माओवादीसँग कुनै सहकार्य हुन्छ या हुँदैन? अहिले बाहिर चर्चा के छ भने कङ्ग्रेस महामन्त्री भन्नुहुन्छ दिनौँ जसो चाहिँ माओवादीले चाहिँ प्रधानमन्त्री अफर गर्यो, कङ्ग्रेसका नेताहरू एक थरी प्रचण्डसँग ठिक हुन्छ बरु ओलीसँग भन्दा ओलीसँग असफल भइयो भनेर लबिङ गरेको पनि देखियो, खास गरी संस्थापन इतर। यो दुविधाका बीचबाट भारतले अहिलेसम्म प्रधानमन्त्रीलाई बोलाएको छैन, परराष्ट्र मन्त्री जानुभयो अपमानित भएर आउनुपर्ने अवस्था छ, पूर्व राजाको आतिथ्यता भव्य छ। त यस्तो परिस्थितिमा यो गठबन्धन फेरबदलको कहीँ कतै यो जियो पोलिटिक्स भनौँ न, भूराजनीतिको चपेटाबाट नयाँ समीकरण माओवादी कङ्ग्रेस सहितको चाहिँ वामपन्थीहरू या भनौँ वाम लोकतान्त्रिक जुन उहाँहरूले भन्नुहुन्छ माधव नेपाल सहित अझ ताल परे रविजी सहितको यो सम्भावना
यो अहिले उठेको कुराहरू मात्रै हो। जब मान्छे अहिले प्रचण्डजी समस्यामा हुनुहुन्छ, सायद कङ्ग्रेसको बैशाखी नटेकेको भए त्यो लक्की नम्बर पनि उहाँको आउने थिएन। अहिले उहाँ जो लक्की नम्बर भनिराख्नु भएको छ नि, हो त्यो लक्की नम्बरलाई कसरी जोगाउने भन्ने उहाँ त्यो प्रयास हुनुहुन्छ। के का लागि भन्दाखेरि यो वामपन्थीको ढोङ, वाम एकताको ढोङ। हामीले वाम एकता गरेर हेऱ्यौँ नि त, वाम एकता गऱ्यौँ। नेकपा एमाले यो देशको ठुलो पार्टी थियो, 74मा हामी निर्वाचन गऱ्यौँ।
त्यति मात्र होइन सर, पुस 10 पछि त दुईचोटि गठबन्धन पनि भयो, सरकार ओलीजी प्रचण्डजी त दुईपटक मिल्नुभयो।
हो, म भन्दैछु त्यस हो, यो वाम गठबन्धन त प्रचण्डका कारणले टुट्यो होइन र। अध्यक्ष चाहियो दोस्रो सेकेन्ड भनेपछि ल ठिकै छ त, 1 नम्बर 2 नम्बर अध्यक्ष बनायौँ उहाँलाई, 1 नम्बर हाम्रो पार्टी।
तर अस्ति झापा पुगेर कञ्चनपुर पुगेर पूर्व पश्चिमको कञ्चनपुर र पूर्वको झापा पुगेर उहाँले भन्नु यो देशको बैमान एक नम्बर फटा र मलाई चाहिँ धोका दिने मान्छे भनेकै जाल साँझीको नम्बर 1 भनेको भ्रष्ट र भनौँ न बैमान मान्छे भनेको ओलीजी भनेर किन भन्नुभयो त?
तर
मलाई यति धोका दिनुभयो रे।
केपी ओलीको अवसानपछि, तपाईँलाई अब गाँठी कुरा भन्छु, केपी ओलीको अवसानपछि केपी गौड त्यति बेला बिरामी हुनुहुन्थ्यो जति बेला हामी नेकपा बनायौँ। उहाँ एकदम बिरामी पनि हुनुहुन्थ्यो, तपाईँहरू सबैलाई थाहा छ, स्वास्थ्यमा समस्या थियो। उहाँले आफ्नो एउटा गोप्य मिटिङमा के भन्नुभएको छ भन्दाखेरि, जो ती नेता अहिले हाम्रो एमालेमा हुनुहुन्छ, अहिले एमालेको महत्त्वपूर्ण पदमा हुनुहुन्छ, उहाँलाई के भन्नु भन्दाखेरि मैले त केपी ओलीसँग यस्तो कुरा गरेर आएँ, अब यो रातारात पार्टी एकता हुने भयो, होइन अलि हतार हुन्छ कि कमरेड भन्दाखेरि तपाईँलाई थाहै छैन केपी ओली बिरामी आज हो कि भोलि हो, हामी कब्जा गर्ने हो, नेकपा एमाले र माओवादी मिसाएर पार्टी कब्जा गर्ने, त्यसपछिको अध्यक्ष मै हुँ उहाँले भन्नुभएको विषय भन्छु म। उहाँ नेताले भनेको शब्दलाई साप्टी लिएर तपाईँको मिडिया मार्फत भन्छु, अरूको मृत्युमा आफ्नो भविष्य देख्ने, जीवन देख्ने मान्छे, त्योभन्दा घटिया मान्छे कोही हुन्छ यो संसारमा? प्रचण्ड जति घटिया मान्छे कोही छ? यस्ता अभिव्यक्ति दिँदै हिँड्ने। अनि तिनले चाहिँ हो, अहिले तिनले के हो भन्दाखेरि त्यो पार्टी कब्जा गर्न पाएको र सरकार छोड्नु परेको पीडा उहाँ व्यक्त गरिराख्नु भएको छ।
अहिले त तुलना गर्छन्, बरु ओलीभन्दा राम्रो प्रचण्ड रे, म त जेल हाल्छु भन्दै हुनुहुन्छ गिरिबन्धुमा, अब म छोड्दिनँ ओलीलाई,
कहिलेकाहीँ सेरा दरबारमा को जेल जाँदैछ त?
यति ओम्नी काण्ड सब खोल्छु म एक एक गरी, बहुमत दिनुहोस् त मलाई, म जेल हालेर देखाउँछु ओलीलाई, छोड्दिनँ म भन्नुभएको छ।
सेरा दरबारमा को जेल जाँदैछ? सेरा दरबारको नाम थाहा छ? सीता दाहालको नाम अहिले जोडिरहेको छ नि त मान्छेहरूले। अनि केपी ओलीले कहाँनिर त्यस्तो जग्गा कब्जा गर्यो? एउटा देखाइदिनुहोस्, एउटा देखाइदिनुहोस्, कहाँ गर्यो?
च्यालेन्ज गर्नुभएको छ तपाईँलाई, ल सरकारी हो भने ल्याएर देखाऊ, सरकारले आफ्नो मातहत ल्याऊ, म धन्यवाद दिन्छु भनेर भन्नुभयो त समितिमै, राज्य व्यवस्था बैठकमै भन्नुभयो त गृहमन्त्रीको अगाडि,
उल्टो आफ्नो सरकारले एक्सन लिइसक्यो, छानबिन हुँदैछ, हेर्नुहोस् न को को आउँछन् अब त्यसमा।
सबलाई तान्ने।
थाहा आउँछ त, जो जो आउँछ त्यसमा, रामबहादुर, हरिबहादुर, श्यामबहादुर जो हुन्छन्, कालो निलो गरेर जो पार्टीको
यो प्रतिशोध हो। जसरी रविजीलाई तपाईँहरूले सिद्ध्याउनु भयो, अहिले प्रचण्डलाई टार्गेट हो, किनभने प्रचण्ड तपाईँहरूमाथि धावा बोल्न थाल्नुभयो, यो प्रतिशोध हो भनेर भनिरहनु भएको छ नि उहाँले।
गलत कुरा हो यो। आफ्नै रवि आफ्नै कारणले सिद्धिया हो, कसैले सिद्ध्याएको होइन, गलत कुरा हो, गलत कुरा हो।
ओलीले सिद्ध्याउनु पऱ्यो, एमाले र कङ्ग्रेस मिलेर सिद्ध्यायो, प्रतिशोध भयो भनेर राजसभाको बैठकले निर्णय गरिसक्यो।
हामीले जब छानबिन भएको थिएन, सहकारीको विषयमा समिति बनेको थिएन, यो बाहिरी एउटा कागजी कुरो, मिडिया कुरो, सोसल मिडिया कुरा थियो। त्यति बेला हामीले रवि जतिको मान्छेले त्यो बेइमानी गर्दैन कि भन्ने लागेको थियो। जब संसदीय छानबिन समिति बन्यो, संसदीय छानबिन समिति जनताको समिति हो नि, जनताको विश्वास प्राप्त प्रतिनिधिहरूद्वारा छानबिन गरेको समितिलाई त हामीले अन्यथा भन्न मिलेन नि त। अनि स्वयं उनकै पार्टीको स्वयं सांसद त्यहाँ हुनुहुन्छ, सर्वसम्मत निर्णय भएको छ, न नोट अफ डिसेन्ट छ। हो, रविका यी कमजोरी छन्, यी गल्ती छन्, कारवाही गर्नुपर्छ भनेर सर्वसम्मत समितिले निर्णय गरेर प्रतिवेदन नेपाल सरकारलाई बुझाइसकेपछि सरकारले कारवाही गर्छ त। हो, कारवाही गर्ने दौरानमा अब को को त्यहाँ रवि छवि जीवी लगायत को को एबिसिडी तानिन्छ र आउँछन् त्यो घेरामा। त्यसै तरिकाले ललिता निवासको पनि हाम्रै एमालेकै सरकारको पालामा ललिता निवासको पनि छानबिन भयो नि।
अहिले एउटा दृष्टान्त कुरा गरौँ सर, जस्तो अहिले लेखा समितिको सभापतिको श्रीमती, उहाँको चाहिँ स्वकीय सचिवको नाम जोडियो यो प्रकरणमा, उहाँहरूलाई किन पक्रिएन, उहाँमाथि किन अनुसन्धान भएन, एउटा प्रश्न तपाईँकै पार्टीका नेता। एकजना कोशीका पूर्व मन्त्री जो एउटा मानव तस्करीसँग नाम जोडियो, अर्थात् उहाँ चाहिँ जापान लग्ने काण्ड भनियो, धनराज गुरुङजी, यी व्यक्तिमाथि पक्राउ नगरिनु, अनुसन्धान नगरिनुले एकजनामाथि टार्गेट या विपक्षीमाथि चाहिँ सरकारले चाहिँ प्रतिशोध लिएको, फसाउन खोजेको, सिद्ध्याउन खोजेको यो बुझाइ पब्लिकमा परेको यो एक किसिमको चाहिँ धारणा बनिरहेको जस्तो देखिन्छ, यो सही हो?
यो चाहिँ गलत हो। यो छानबिनै नभएको भन्ने कुरा त गलत हो नि। धनराज सिआइबीमा गएर बयान दिनुभएको छ, छानबिनमा हुनुहुन्छ, अनुसन्धानको दायरामा हुनुहुन्छ, छानबिन गर्दै जाँदा दोषी देखियो भने उहाँ पनि जानुहोला। त्यसपछि तपाईँको हाम्रो ऋषि पोखरेलको कुरा, उहाँ श्रीमतीको नाम अहिले वारेन्ट जारी भएको छ, कानुनी प्रक्रियामा यदि दोषी देखियो भने उहाँ जान्छ। एमाले कसैले त्यसरी काँधो बोक्दैन। जहाँ तपाईँले कोशी प्रदेशका हाम्रो लीला वल्लभको कुरा गर्नुभयो मन्त्रीज्यूको, पार्टीले तुरन्तै निलम्बन गर्यो। उहाँको त्यस्तो छ भनेपछि हामी पार्टीले तुरन्तै हरेक जिम्मेवारीबाट, मन्त्रीबाट, पार्टीको जिम्मेवारीबाट मुक्त गरेर तुरन्त एक्सन लिएर हामीले उ गऱ्यौँ। अदालतले फेरि त्यस्तो देखिएर अदालतले पठाइसकेपछि त अब त्यो त अदालतको विषय भयो, कानुनको विषय, अदालतको विषय, न्यायको विषय भई छैन, गलत।
अदालतमा सेटिङ छ कि छैन त सर? आज एउटा भाष्य के बनाइयो बाहिर भने सर, कङ्ग्रेस एमालेको चाहिँ सेटिङ छ, किनभने न्यायाधीश यिनका कोटाका हुन्, त्यहाँ चाहिँ सेटिङ चल्छ भन्ने भाष्य छ, सही हो कि गलत हो
अनि तिनका भाषा मैले जस्ताको तस्तै प्रयोग गरौँ भने के हुन्छ?
भन्नुहोस्।
हामीलाई परमादेशबाट हटाउँदा हामी के भन्ने? जति बेला केपी शर्मा ओलीको लोकतान्त्रिक विधिबाट जनताको सरकार अदालतबाट ढाल्दा हामी त खुरुखुरु सिंहदरबार छोड्यौँ, खुरुखुरु बालुवाटार छोडेको होइन। अनि हामीले त्यसो सेटिङ छ त हामीले भनेनौँ। हामीले खुरुखुरु अदालतले गरेको आदेश मान्नुपर्ने, अनि यिनले अदालतले गरेको कुरा चाहिँ सेटिङ भन्ने, यस्ता चाहिँ कुतर्क गरेर अब भन्न त जे पनि भन्न पाइयो, तर कुतर्क यो कुनै दम नभएको तर्क गरेर यो जनतालाई ठग्ने, जनतालाई भुल्याउने काम।
यदि बाई the way मानिलिनु सर, रविजीको पक्षमा फैसला भयो, यो न्यायको जित हो भन्नेहरू पनि छन्। यदि रविजीलाई पूर्वपक्ष हाल्यो, यो राजनीतिक प्रतिशोधबाट चाहिँ अदालत सेटिङ चल्यो भन्ने भाष्य बन्यो भने
यो रविजीको विषयमा अहिले यो अदालतको विषय छ, छानबिनको विषय छ, कानुन काम चलिराखेको छ, यो विषयमा म धेरै बोल्दिनँ।
थुन्सेक बहस चलिरहेछ,
अदालतले जे गर्छ कानुन सम्मत गर्छ, न्यायसम्मत गर्छ। हामीलाई विश्वास छ कानुनी शासन, कानुनी राजको प्रत्याभूति यस्तै यस्तै गतिविधिबाट स्वतन्त्र न्यायपालिका, निष्पक्ष न्यायपालिकाले यो काम जनतालाई कानुन त संविधान त दिन्छ र त्यो अनुभूति नेताले, जनताले, हामी सबैले गरेर पाउनुपर्छ। र मलाई नेपालको न्यायालयप्रति विश्वास छ, न्यायालयले निष्पक्ष न्याय गर्छ। यदि थुनी कारवाही गर्ने खालको परिस्थिति आयो भने अदालतले त्यो खालको आदेश गर्ला, होइन पूर्वपक्ष के अरे धरौटीमा अथवा जमानतमा भन्छ भने त्यो अदालतको विषय हो, त्यसमा मैले कानुनी विषय भएकोले अदालतको विषयमा धेरै बोलिरहनु परेन।
बाहिरै छोडेन धरौटी या सामान्य जमानत त। अब जाउँ सर, हट इस्युमा जाउँ। अब कुरो छ डाक्टर भीम रावलको। डाक्टर भीम रावललाई एमाले पार्टीबाट निकाल्नुपर्ने के त्यस्तो कारण आइलाग्यो? यत्रो 50 वर्षको योगदान पुर्याएका डाक्टर भीम रावललाई पार्टीले लखेट्यो, पार्टीमा ठाउँ भएन। नारद सर, आज उहाँ भन्दै हुनुहुन्छ यो पार्टी एमाले रहेन बामालेको क्लब हो, त्यहाँ ओलीको निरङ्कुशता चल्यो, स्वेच्छाचारी चल्यो र तानाशाह हो ओली भनेर उहाँले तर्क गर्दै पत्रकार सम्मेलन गरेर भान्डा फोड्नुभयो। तपाईँहरूले त्यसको खण्डन गर्दै के भन्नुभयो भने यो कुण्ठा हो, कपी एन्ड पेस्ट हो, प्रचण्डको आरोपपत्र हो भन्नुभयो। डाक्टर भीम रावलले त्यसको फेरि प्रत्युत्तर जवाब दिनुभयो, कति हत्केलाले छेक्छौ सूर्यलाई, झुटो कसरी तिमीहरू चाहिँ यो सत्यलाई झुट भन्दैछौ भनेर फेरि काउन्टर गर्नुभयो। डाक्टर भीम रावलसँग यो 36को आँकडा कसरी पर्यो सर? उहाँलाई कारवाही गर्नुपर्ने अवस्था र पार्टीबाट निकाल्नुपर्ने अवस्था हो र? तपाईँ के भन्नुहुन्छ?
पहिलो कुरा त अब हिजो भीम रावल एमाले हुनुहुन्थ्यो, हाम्रो आदरणीय नेता हुनुहुन्थ्यो, हामीले नेताको सम्मान गरेका थियौँ। अहिले उहाँले पार्टीमा हामीले हटाएको होइन के, उहाँ आफै हट्नु भएको, हट्न खोज्नु भएको। उहाँले हामीलाई दिएको स्कुलिङ के थियो भन्दाखेरि र पार्टीको विधान र नियमावलीमा के छ भन्दा एक पार्टी सदस्य एक जिम्मेवारी। उहाँ त सदस्य मात्रै होइन, नेता पनि हो। हाम्रो आज 3 वर्ष पुग्यो महाधिवेशन भएको होइन।
महाधिवेशन भयो हो।
उहाँ पूर्व उपाध्यक्ष हो पार्टीको, पूर्व गृहमन्त्री हो, पूर्व रक्षा मन्त्री हो, पूर्व उप प्रधानमन्त्री हो, पूर्व जे जे उहाँले अवसर पाउनुभयो नेकपा एमालेबाट सबै नेता उहाँ। उहाँले हामीलाई दिएको शिक्षा के थियो भने एक पार्टी सदस्य एक जिम्मेवारी। अनि उहाँले जिम्मेवारी लिनु पर्दैन। अध्यक्षकोबाट महाधिवेशनमा पराजित भइसकेपछि विधान त जे दिएको छ त्यो लिनु पर्दैन। विधानले के दियो भन्दाखेरि पूर्व केन्द्रीय कमिटीमा रहेकाहरू स्वतः सल्लाहकार परिषद सदस्य रहने भन्ने व्यवस्था गर्यो, विधानमा छ त्यो। उहाँ लिनु शपथ पनि लिनु भएन, काममा फर्किनु भएन, आइडल बस्नुभयो 3 वर्ष। झुलाघाट चिया भन्ज्याङ त्यही अछाम भएर जाँदा उहाँ अछाममै हुनुहुन्थ्यो, उहाँ आउनु भएन, विधान सम्मेलनमा आउनु भएन। अझ रमाइलो कुरा भन्थ्यो तपाईँलाई, 3 वर्ष भयो पार्टीको सदस्य नवीकरण गर्नुभएको छैन आजको डेटमा। अब त अहिले पार्टीमा हुनुहुन्न उहाँ। अनि पार्टी सदस्य नवीकरण नभएर अनि पार्टीले सोध्नु पऱ्यो नि त, तपाईँ नवीकरण किन नगरेको, पार्टीको कार्यक्रममा किन नगएको, पार्टीका कार्यक्रममा अध्यक्ष झुलाघाटदेखि चिया भन्ज्याङ जाँदा सहभागी किन किन
उहाँले भन्नुभयो मलाई वार्तामै बोलाइएन, एकचोटि बोलाउनु पर्दैन।
उहाँ को हो वार्तामा बोलाउने?
ल पार्टीको नेता त्यत्रो अध्यक्षसँग लडेको मान्छे होइन सर, पार्टीभित्र विरोध भयो, विमति भयो या भनौँ फरक मत भएपछि त्यहाँ बोलाएर छलफल गर्नु पर्थ्यो।
पार्टीले भीम रावलका सुन्नुहोस्, भीम रावलका असन्तुष्टिका बारेमा है तपाईँले भीम रावलकै मुखबाट सुन्नुभएको छ, यो मैले भनेको कुरा होइन।
उहाँले त्यही जिकिर गर्नुभएको छ, एकपटक मलाई सोधिएन, बोलाइएन मलाई। हो,
विष्णु पौडेल, कर्ण थापा, लेखराज भट्ट 3 जनाले उहाँसँग कुरा गर्नुभयो। पार्टीले कार्यदल बनायो 3 जनाको। भीम रावलको के छ त असन्तुष्टि, किन उहाँ काममा आइराख्नु भएको छैन, किन पार्टी सदस्य नवीकरण गर्नु भएको छैन, पार्टीको कुनै पनि क्रियाकलापमा किन सहभागी भएन भनेर उहाँले बुझ्न जाँदाखेरि तपाईँहरूसँग केही छैन,
डाइरेक्ट अध्यक्षसँग।
मेरो अध्यक्षसँग छ भन्नुभयो। त्यसो भए सिधै अध्यक्षसँग कुरा गर्नु। अध्यक्षले होइन, नेकपा एमालेको सचिवालयले 3 जना नेतालाई भीम रावल कम्युनिटीका कुरा सुन्नुहोस् भनेर जिम्मा दियो। तर उहाँले त्यो पार्टीले दिएको 3टा नेता भनेकै केपी ओली पनि हो, त्यहाँ सिङ्गो पार्टी छ, त्यहाँ सिङ्गो पार्टीको प्रतिनिधित्व गर्दै 3 जना नेता जाँदा तपाईँहरूसँग मेरो केही छैन, सिधै मेरो केपी ओलीसँग पार्टी अध्यक्षसँग छ भनिसकेपछि त्यसो भए तपाईँ कुरा गर्नुहोस्। अनि जानु पनि भयो, एकचोटि भेट्नु पनि भयो, अब के के कुरा भयो दुईजनाको बिचमा हामीलाई थाहा भएन। तर अनि पार्टीले बनाएको कार्यदललाई पनि व्यवस्था गर्ने, अनि अध्यक्षसँग गइसकेपछि पनि अनि पराजित भइसकेपछि पराजय त स्वीकार गर्नुपर्छ नि त। अध्यक्षसँग अध्यक्षमा हारिसकेपछि त उहाँले त ठिकै छ, अब पार्टीले जे जिम्मा दिन्छ काममा लाग्नु पर्थ्यो होइन। अब यो कारवाही गर्ने परिस्थिति स्वयं भीम रावल आफ्ना गतिविधिले गर्दा निर्माण गर्नुभयो। त्यति भए ठिक छ, चुप लागेर बस्नु भएको थियो, ठिकै छ, अब अर्को महाधिवेशनमा हेरौँला नि त भनेर चुप लागेर बस्या भए पनि हुन्थ्यो। बिचमा उहाँले पार्टी नेताको बारेमा, पार्टी नेतृत्वको बारेमा, के अध्यक्षको बारेमा, अहिले हामी सरकारमा सरकारको बारेमा नेकपा एमालेका नेता कार्यकर्ताले त्यसरी जथाभावी बोल्ने छुट छैन। नेकपा एमाले जस्तो डिसिप्लिन पार्टीमा हिजो त्यो
तर ओलीजीले मलाई सिद्ध्याउनु भयो भन्ने छ क्या।
कसले
अछामको क्षेत्र नम्बर उहाँको निर्वाचन क्षेत्रबाट एकल रूपमा सर्वसम्मति पठाएको नाम काटेर तपाईँहरूले झपट बोरालाई दिनुभयो टिकट, सही भयो त भनेर उहाँले भन्नुभएको छ। म नेता हो, मलाई चाहिँ एकपटक नसोधिकन मेरो नाम किन हटाइयो, मलाई टिकट दिनु पर्दैन। पार्टीको महाधिवेशनमा मैले चुनाव उठ्दा म मेरा मान्छेहरूलाई चाहिँ बस्न खान व्यवस्था गरिएन, कैयौँ कुराहरू उहाँले खोल्नु भएको छ। ओलीजीले पेलेको त हो नि सर, उहाँलाई हो सिद्ध्याउन खोजेकै हो नि डाक्टर भीम रावल, किनभने एमालेको नेता, अबको भावी सभापति अध्यक्ष र एमालेको नेतृत्व पश्चिममा जाँदै थियो सर, सुदूरपश्चिममा।
ओली केपी ओली
तपाईँ त त्यहाँको नेता हो, एमाले शेरबहादुर देउवा पछिको नेता त डाक्टर भीम रावल हो नि सर, होइन पश्चिमको
केपी ओलीले पेलेको होइन, यो गलत बुझाइ हो क्या। केपी ओलीलाई सडकबाट कारबाही गर्नका लागि गलत मान्छेका साथ, म मान्छे भन्छु, गलत नेकपा हुँदा गलत झुन्ड, गलत स्कुलिङको प्रभावको गोटी भएर एमालेका के नेताहरू लागे र महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई सडकबाट कारबाही गर्न मिल्छ?
नेकपा हुँदा।
बैठक बस्नु, बैठकबाट कारबाही गर्नु छुट्टै विषय हो, अनि सडकबाट कारबाही गर्ने, सूर्य चिन्ह टाँसेर हामी यहाँ छौँ भन्ने त्यो हैसियत उनलाई कसले दियो? अनि आफ्नो घरमा आफै आगो लगाउने अनि आगो ताप्ने, आफ्नो सरकार आफै ढाल्ने, अनि त्यस्तो त्यो पार्टी।
तर उहाँले भन्नुभयो म त राष्ट्रवादी हो, मैले त अराष्ट्रिय काम हुँदा, राष्ट्रहित विपरीत काम हुँदा मैले बोलेको हो। ओलीजीले त हरेक राष्ट्रहित विरुद्ध निर्णय गर्दा मैले प्रतिवाद गरेँ, मैले राष्ट्रभक्तिका नाममा मैले गर्दा मलाई कारवाही गर्ने भनेर भनिरहनु भएको छ उहाँ।
अनि
हिँडिरहन्छ देशभक्ति, अहिले मातृभूमि जागरण अभियान ठोक्ने तपाईँहरूलाई अब
चुच्चे नक्सा बनाउँदा राष्ट्रघाती हुन्छ, चुच्चे नक्सा बनाउँदा राष्ट्रघाती हुन्छ। त्यस
मध्यरातमा रको मान्छेलाई भेट्नु पऱ्यो बालुवाटारमा, उहाँले भन्नुभएको छ इन्टरभ्यूहरूमा, त्यो राष्ट्रघाती हो।
विकिलिक्समा कसको नाम आएको थियो त? विकिलिक्सले दुईजना नेताको नाम राखेर यी हाम्रा अमेरिकाका विश्वासपात्र हुन् भनेर विकिलिक्सले आउट गरेपछि त्यहाँदेखि उहाँ टाढिँदै टाढिँदै जानुभयो। केपी ओली पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला विकिलिक्स भन्नेले एउटा सबैको वेबसाइट ह्याक गरेर बाहिर ल्याइदियो। त्यसमा अमेरिकन एम्बेसीको वेबसाइटमा नेपाली काङ्ग्रेसको फलाना, एमालेको फलाना, they are confidential person भनेर लेखेको थियो। अनि त्यो तपाईँले लेख्यो, मैले लेख्या हो। त्यो कुरादेखि उहाँ चाहिँ राष्ट्रवादको जुन एउटा भूत लाग्यो, एमसिसी र एसपिपीको विषयमा उहाँले पार्टीले हामीले सदन बहिष्कार गऱ्यौँ, म एक्लै एमालेको तर्फबाट दलीय राजनीतिमा दलले बहिष्कार गरिसकेपछि दलको सदस्यलाई त्यहाँ बस्ने हैसियत हुँदैन। त्यो अनुशासन उल्लङ्घन हो कि होइन? दलले बहिष्कार गर्ने अनि दलको एउटा सांसद चाहिँ एक्लै बसिराखेर त्यो विषय छलफलमा भाग लिने त्यो मिल्छ? हो, यही अनुशासन हो। यो कति हो? तपाईँले दर्जनौँ अनुशासन उल्लङ्घन गर्नुभएको छ,
तर सुदूरपश्चिमको राजनीतिबाट एउटा करिब करिब 5 दशकको मेरो राजनीति यात्रा छ भनेर उहाँले भन्नुभएको छ, हो पनि 5 दशकको उहाँको यात्रा।
त्यसमा विवादै छैन, हामीले पनि भनिरहेछौँ।
उहाँ जतिको नेता आज तपाईँहरू होइन, ओलीजी कहाँ जाने डेडिकेसन लिएर यो भयो हामी पेल्यौँ, यसलाई सिद्ध्याउनुहोस्, भीम रावलले यो गर्यो, कमरेड हामीलाई सिद्ध्यायो, अब भीम रावललाई निकाल्नुपर्छ, कारवाही गर्नुपर्छ, तपाईँहरू जानुभयो कि होइन?
गलत कुरा हो त्यो, गलत कुरा हो त्यो।
बाहिर आयो उहाँहरूले भन्नुभएको छ, तपाईँहरू पटक पटक गएर भीम रावललाई कारवाही गर्नु भन्नुभएको छ,
कुन मिति कति गते कोसँग को को नेता गयो, यो गलत कुरा। अरू गएका छन् भने मलाई थाहा छैन। हामी चाहिँ कसैको राजनीति सक्नुपर्छ भनेर कुनै पनि नेताका डेलिगेसन गएका होइनौँ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, भीम रावल कमरेड यो कारवाहीको वातावरण बनाउने स्वयं उहाँको गतिविधिले गर्दा उहाँ त्यो वातावरण बनाउनु भयो र पार्टीले अनुशासनमा कारवाही गर्नुभयो। हिजो तपाईँलाई म भन्छु, भीम रावल कमरेड सेती अञ्चलको इन्चार्ज हुँदा होस् या सुदूरपश्चिम प्रदेशको इन्चार्ज हुँदा होस्, उहाँले थुप्रै मान्छेलाई कारवाही गर्नुभयो, पार्टीका सचिवलाई कारवाही गर्नुभयो, जिल्लाका नेताहरूलाई कारवाही गर्नुभयो।
उहाँका विरुद्ध गयो भने सिद्धियो होइन?
उहाँले गर्नुभयो, इन्चार्जको नाताले उहाँले गर्नुभयो कारवाही। तर कसैले प्रेस मिट गरेर उहाँलाई त्यस्तो तल्लो स्तरको प्रेस मिट गरेर मिडियाबाजी गरेर उहाँलाई कसैले त्यो गाली गरेन। उहाँको जुन अस्ति तपाईँले कपी पेस्टको कुरा गर्नुभयो, एमालेमा त्यो उहाँले जुन 31 पानी जुन उहाँले यो गाली गलोजको पोको प्रस्तुत गर्नुभयो, कुण्ठाको पोको भन्छु म त्यसलाई। एमाले त्यस्तो कुण्ठाको पोकोमा किन एमाले एउटा ठुलो पार्टी हो, राजनीतिक पार्टी हो, विचार र सिद्धान्तमा अडिग पार्टी हो।
नारदजी, तपाईँहरू अब हाई सन्चो भयो है, किनभने तपाईँहरूको एन्टी त रहेन नि अब पश्चिममा, सुदूरपश्चिममा सुन्नुहोस् है, सुदूरपश्चिममा हिजोसम्म भीम रावल भन्ने एउटा जबरजस्त नेता हुनुहुन्थ्यो।
हामी त्यस्तो पोकोको विषयमा छलफल गर्न चाहँदैनौँ।
ओलीका गुटका मान्छेलाई छानी छानी कारवाही गर्यो भने तपाईँले पनि भन्नुभयो, असन्तुष्टि राखेका मान्छेलाई उहाँले पनि ठेगान लाउनुभयो, गरेका उदाहरणहरू छन्।
होइन, ओली
मोहनसिंह राठौरजीहरू लगायतका दयालबहादुर शाहीले पनि त्यो भनिरहनुहुन्छ, अरू अरू पनि छन्। ती मान्छेको नाम कति लिउँ तपाईँले देखिरहनु भएको छ। सर, मैले जान्न चाहेको त्यसको पीडित तपाईँ पनि हो, तपाईँहरूले पनि भन्नुहुन्छ, कैयौँले भनिरहेको पनि हुन्छ। सर, अब हाई सन्चो भयो नि, डाक्टर भीम रावल रहेनन् भने त गुटबन्दी छैन होइन त अब,
नेकपा एमाले समुद्र हो,
नानी सुदूरपश्चिमको हकमा अब त ढुक्कै भयो नि त, कसले रोक्ने?
दुई चारवटा लोटा झिक्दैमा एमालेलाई केही हुँदैन। हात्ती जति दुब्लाए पनि मुसो हुँदैन, मुसो जति मोटाए हात्ती हुँदैन कि त्यो नेकपा एमाले
तर एक थरी भन्छन् अब सुदूरपश्चिमबाट एमाले सिद्धियो, डाक्टर भीम रावल जानुभयो, उहाँलाई कारवाही गर्नु दुर्भाग्य हो, ठुलो पङ्क्ति निराश छ, छोड्छन्, डाक्टर भीम रावल जाँदै हुनुहुन्छ, त्यसपछि भने एमाले सिद्धियो, अब एमाले एक सिट पनि जित्दैन भन्न थाले मान्छेहरू।
हामी रहौँला नरहौँला, व्यक्ति रहला नरहला, पार्टी रहन्छ, सूर्य चिन्ह रहन्छ। र सूर्य चिन्हको जुन अहिले राष्ट्र निर्माण र मुलुकको नेतृत्व गर्ने जुन हैसियत छ, त्यो हैसियत 84मा अझ बढेर जानेछ। हामी अहिले राष्ट्रिय निर्णायक शक्ति नेकपा एमालेलाई बनाउने गरी वार्षिक कार्ययोजनाका साथ 3 महिने अभियान यो माघको 1 गतेबाट थाल्दैछौँ। तपाईँले देख्नुभयो, झुलाघाट चिवा भन्ज्याङले दुईटा निर्वाचन क्षेत्र हामीले जित्यौँ, बझाङको जित्यौँ जहाँ हामीले पराजय भोगेका थियौँ, इलाम चाहिँ हाम्रो सुभाष नेमाङको क्षेत्रमा त्यो क्षेत्र हामीले जित्यौँ। अब हाम्रा यस्ता अभियानहरू, हाम्रा गतिविधिहरू जनताको पार्टी हो एमाले, कुनै व्यक्ति विशेषको पार्टी होइन कि मैले मेरो पार्टी हो मैले छोडे पार्टी सकियो होइन नि।
तर नेता हो नि त डाक्टर भीम रावल भनेको त एमालेको त जब्बर खम्बा होइन सुदूरपश्चिमका लागि, तिनका मान्छे जाँदैनन्, पछाडि लाग्दैनन्, ठुलो घाटा हुँदैन सर।
हिजो कसले बनाइदिएको? आज भीम रावललाई भीम रावल बनाइदिने त एमाले हो नि त। एक्लै बन्ने भए पार्टी किन चाहियो? आज यहाँ भीम रावललाई यहाँ बनाइदिने, यो पुर्याइदिने, यो हैसियत दिने त पार्टी त एमाले हो नि त। अनि त्यो एमालेलाई आज सक्ने गरी, एमालेलाई बदनाम गर्ने गरी, एमाले पार्टीलाई चाहिँ धुलो चटाउने गरी गतिविधि गरेपछि त त्यो त हेर्नुहोस्, एमाले त्यस्तो चट्टान हो जहाँ ठोकियो भने आफै आफ्नै क्षति हुन्छ, एमालेको केही पनि जानेवाला छैन।
भीम रावल सुदूरपश्चिममा नभए एमालेलाई कति घाटा होला, या एमालेका मान्छेहरू जान्छन् लाग्छ सर? एक थरी के भन्दै हुनुहुन्छ भने सुदूरपश्चिममा ठुलो एमालेका पङ्क्ति चाहिँ भीम रावलको पछि लाग्छ। उहाँले अपिल पनि गर्नुभएको छ, सुदूरपश्चिमका जनता एक बेला हुने बेला आयो, देशभरिका जनता भन्दै उहाँ विराटनगर पुग्नु भएको छ अहिले।
कमरेड भीम रावलको अपिललाई देशभक्त, पार्टीप्रति इमान्दार, अनुशासित कार्यकर्ताहरू एमालेका कोही पनि जानेवाला छैन, कोही जाँदैन, कोही पनि जाँदैन।
कोही जान्नु
किनभने उहाँसँग कुनै पनि इस्यु छैन। हिजो वामदेवले पार्टी फुटाल्दा 2054 सालमा वामदेवले पार्टी फुटाल्दा एउटा महाकालीको इस्यु थियो।
हो।
उहाँले इस्युले फुटाल्दा आज वामदेवको हैसियत के छ? पार्टी खोज्दै हिँड्नु भएको छ। तपाईँलाई एउटा रमाइलो प्रसङ्ग सुनाउँछु। भैँसे पार्टीमा उपाध्यक्ष कमरेड विष्णु पौडेल कहाँ भेट्न गएको थिएँ, म कञ्चनपुरको इन्चार्ज थिएँ, पुरै कञ्चनपुरको टोली थियो, अध्यक्ष, उपाध्यक्ष, त्यहाँको केन्द्रीय सदस्य सबै थियौँ। भेटेर फर्किँदा उहाँ मर्निङ वाकमा आउनुभयो, यसो हेर्नुभयो, ए सुदूरपश्चिम यहाँ रहेछ भन्नुभयो, आउनुभयो। तपाईँहरू जानुहोस् न, मलाई केपी करणलाई मलाई बोलाउन भन्नुहोस् न, त्यति बेला हामी सरकारमा थिएनौँ, तपाईँ जानुहोस् तुरन्त, केपी करणलाई मलाई आजै बोलाउनुहोस्, आजै म प्रवेश गर्छु भन्नुभयो। कति हतार रहेछ। माले एमाले गर्दाको पीडा प्लस त्यसपछि पनि नेकपा एमाले र के अरे नेकपा विभाजन हुँदा, माओवादी केन्द्र र एमाले विभाजन हुँदाखेरि पनि उहाँ चाहिँ दुई के अरे एकताको लाइनको भएर उनी फरक धारामा बस्नु, कति हतार उहाँलाई। मलाई अहिले बोलाउन लगाउनुहोस्, अहिले जान्छु म केपी कहाँ भनेर मलाई चाहिँ त्यति बेला उहाँले हामी 4-5 जनालाई भन्नुभयो। भनेपछि तपाईँलाई साँची राखेर भन्छु म, एक दिन भीम रावलको त्यो आउनेछ। कमरेड केपी ओलीलाई भन्नुहोस्, मलाई पार्टीमा ल्याउने वातावरण बनाउनुहोस्, उहाँले भन्नुहुन्छ।
एमाले रहेन बामाले भयो भन्नुको अर्थ बाको क्लब भयो त्यो हो, निरङ्कुशता भयो, त्यहाँभित्र अब अभिव्यक्ति गर्ने स्वतन्त्रता हनन भयो, फरक मत राख्ने कुरा हनन भयो, जे ओलीजीले भन्नुहुन्छ टिका लाउने प्रथा हाबी हुने भयो, सर्वसम्मति कुरा हो। अब 11औँ महाधिवेशनमा त उहाँले गोजीबाट चाहिँ हुन्छ नि, पकेटबाट चाहिँ लिस्ट दिने, त्यहीलाई चाहिँ सबैले ताली पड्काउने बाहेक अरू हुँदैन, यस्तो अवस्था बन्यो। एमाले बचाउन सबै त्यहाँभित्रकाले विद्रोह गर्नुहोस् पनि भन्नुभएको छ। के त्यस्तो अवस्था पुगेको एमालेमा ओलीको विरोध गर्नेलाई अब ठाउँ छैन सर? त्यो भाष्य सही हो?
यो कसले भन्यो तपाईँलाई?
ल हेर्नुहोस्, यत्रो प्रचार भयो।
नेकपा एमाले लोकतान्त्रिक पार्टी हो। तपाईँ आजबाट सुरु हुने बैठकको कुरा गर्छौँ। हरेक केन्द्रीय
अब तपाईँ मिनबहादुर गुरुङले दिने त्यो जमिनमा रहेर मान्छेले प्रश्न गर्दा कारवाही गरिदिनु भयो।
सदस्यले
उषा किरण र बिन्दा पाण्डेलाई, डाक्टर बिन्दा पाण्डेलाई
आजको बैठकमा म भन्दैछु, आजको बैठकमा हरेक केन्द्रीय सदस्यले 3 मिनट बोल्नेछन्।
हो।
यो बैठक भोलिसम्म चल्छ, आवश्यक पऱ्यो भने पर्सिसम्म पनि चल्छ। हरेक केन्द्रीय सदस्यले बोल्ने भनेर आजको बैठकको सेड्युलै छ त्यो। अनि बोल्न नपाउने भन्ने कहाँ छ? अर्को कुरा, पार्टीको निर्णयको खिलाफमा बोल्नुहुन्न भन्ने कुरो हो कि बोल्न नपाउने कुरा होइन नि।
मिन गुरुङले दिने 10 रोपनी जग्गामा बनाउने भवन तथापि अदालतले तपाईँहरूको पक्षमा डिसिजन गरे पनि एउटा नैतिकवान कार्यकर्ताका निम्ति त्यो सही हो?
यो यो
तपाईँहरूको रगत पसिना लागेको चिज पुष्पलालदेखि लिएर मदन भण्डारी, मनमोहन अधिकारीले बनाएको पार्टीमा आज मिनबहादुर गुरुङहरूको चाहिँ हाबी हुने, मिनबहादुरको चाहिँ बकौती हुनु ठिक हो?
यो फेरि होइन, यो फेरि तपाईँको म भाषा सच्याउनलाई अनुरोध गर्छु। त्यसले भाषा सच्याउनु पऱ्यो कि अदालतले हाम्रो पक्षमा फैसला गरेको होइन, अदालतले कानुन तह न्यायसङ्गत तरिकाले फैसला गरेको हो। तपाईँले लगाएको कोट छ, बाटोमा हेर्दै जानुभयो, कुनै यसो दान गर्न मन लाग्यो, जाडोको मौसम छ, बिचरा कोही गरिब छ, तपाईँले कोट फुकालेर दिन पाउनुहुन्छ नि, सेम त्यही हो।
दिएँ मैले, पाउनुहोस्।
Min Bahadur Singh he is ex student leader. Anura सेवीको पुरानो, अहिले पनि पल्टाउनुहोस् क्या, अहिलेको दिएको सदस्यता नमान्नुहोस् तपाईँले। अनुरा सेवीको विद्यार्थी हुँदा नेकपा एमालेको त अहिले हो र, अनुरा सेवी पाँचौँ हुँदादेखिको उहाँको पार्टीमा लगाइन्छ।
त्यति मात्र हो र भने नारद सर, उहाँ त आज नामुद एउटा प्रतिष्ठित व्यापारी पनि हो।
अनि पार्टीको एउटा नेता, म भन्दैछु तपाईँलाई, हिजो
उहाँसँग आज कन्फ्लिक्ट हुने गरी राज्यका विरुद्ध राज्यसँग उहाँको एक किसिमको मुद्दा मामिला छ, अर्थात् उहाँ फौजदारी अभियोगको एउटा प्रतिवादी हो। उहाँसँग राज्यले यसरी चाहिँ लेनादेना गर्ने देशको सिटिङ प्राइम मिनिस्टरले यो त सही हुँदैन नि सर।
गलत कुरा हो, राज्यले कहाँ लेनादेनी गर्यो?
यो भनियो नि त। ल देशको प्रधानमन्त्री हुनुहुन्छ, त्यहाँ अलिकति
होइन, पार्टीको अध्यक्ष पनि त हो नि उहाँ।
बार्गेनिङ भयो भन्ने छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ सर।
तपाईँले अघि भनेको शब्द यसो होइन, छ गलत कुरा हो। उहाँ मैले तपाईँलाई अघि जोड्दै थिएँ, तपाईँले बिचमा कुरा अलिकति थप्नुभयो। उहाँ पुरानो विद्यार्थी नेता, हामी पार्टीमा लाग्नेहरू नेता भए, उहाँ व्यापारमा लाग्नु ठुलो व्यापारी बन्नुभयो। यो देशको कुनै एउटा व्यापारी देखाइदिनु जसको कुनै न कुनै काहीँ न काहीँ काण्ड नजोडियो, कुनै व्यापारी देखाइदिनुहोस् त। विनोद चौधरीदेखि गोल्छादेखि लिए खेतानदेखि कसको तपाईँ देखाउनुहुन्छ व्यापारी कुरा भए काहीँ न काहीँ जोडिया छन्, उनका पनि अदालतमा मुद्दा होलान्, चलिरहेको होलान्, त्यो आफ्नो विषय हो। मिनबहादुर सिंहलाई को मुद्दाहरू कानुन त जे हुन्छ जो अदालतले गर्छ त्यो हो, त्यतातिर जाँदैन। अर्को कुरा तपाईँले मिनबहादुरको विषयमा भन्नुभयो, त्यो विभिन्न
हो
के अरे विभिन्न अभियोगका कुराहरू जोडेर भन्नुभयो तपाईँले। अनि फर्केर हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री भएका मान्छेहरूको कुन अदालतमा मुद्दा छैन, कुन अभियोगको मुद्दा छैन? लुटपाटदेखि, हत्यादेखि, आगजनीदेखि कसको छैन? अनि त्यो एकजना अधिकारी थरको मान्छे त्यत्तिकै बुढाबुढी दुइटैले त्यो रुखमा झुन्ड्याएर मार्दा अदालतमा के अरे अस्पतालमा अनसन बस्दा बस्दा ज्यान गयो, ती मान्छेहरू त्यहाँ जोडिया छैन। अहिलेकै तपाईँले चर्चित मान्छे जो भन्नुहुन्थ्यो विकल्पको रूपमा आएका मान्छेका त एउटा होइन, दुईवटा होइन, कतिवटा काण्डै काण्ड छन्। यसरी यो व्यक्तिका कुराहरू त्यो व्यक्तिगत कुरा खोज्दै जाने हो भने कमजोरी नभएको, मुद्दा नलागेको अथवा अभियोग नलागेको या दोष नलागेको त दुधले नुहाएको त कोही पनि छैन।
सर, भीम रावल अब मातृभूमि जागरण अभियानमा पूर्व पुग्नु भएको छ, पश्चिमसम्म 100% उहाँ जानुहुन्छ, देश दौडामा निस्किनुभयो, उहाँले भन्नुभएको छ म जान्छु। तर उहाँको साँठगाँठ चाहिँ दुर्गा प्रसाईसँग देखियो, तिनका मान्छेहरू त्यहाँ देखे, उहाँको अभियानमा उहाँ चाहिँ त्यहाँ कार्यालयमा पुगेको देखियो, राजावादी हुनुहुने हो कि उहाँ गैर कम्युनिस्ट पार्टी खोल्नेसम्मका कुराहरू आए र दौडधुप सुरु भयो सर। पूर्वमा तपाईँले हेर्नुभयो होला, यो के मकसद हो त?
यो
अब डाक्टर भीम रावल के चाहनुहुन्छ? के कम्युनिस्टहरू यो देशमा कम्युनिस्ट रहेनन् या कारवाही गरेपछि गैर कम्युनिस्ट पार्टी आजको आवश्यकता हो? राष्ट्रभूमि, राष्ट्रियता, देशभक्त भनेको राजा हो त के हो?
अहिले उहाँ जहाँ हुनुहुन्छ उहाँ आफ्नै गतिविधिले त्यहाँ पुग्नु भएको छ। हामी त्यो विषयमा धेरै म बोल्दिनँ, किनभने उहाँको विषयमा अब धेरै बोलिरहनु पर्दैन, किनभने उहाँ हाम्रो पार्टीमा हुनुहुन्न।
पार्टीको नेताको हैसियत गुमाइसकेपछि मैले उहाँको विषयमा धेरै मैले चर्चा गर्न
अनि उहाँले त भन्नुभयो नि त 2062-63 को जनआन्दोलनको मकसद गणतन्त्र ल्याउने पनि थिएन, सङ्घीयता ल्याउने पनि थिएन र धर्मनिरपेक्षता ल्याउने पनि थिएन भनेर भन्नुभयो नि त हिजो पत्रकारहरूसँग।
उपयुक्त ठान्दिनँ म।
के हो त कुरो?
अब यो
कार्यक्रममा भन्नु यो त आयातित हो, अब देशलाई भनेको पुरानो भइलाउने। अब 47 को संविधान ठिक थियो, म राजासँग शपथ खाएको मान्छे हो।
वामपन्थीहरू, वामपन्थ भनौँ तपाईँलाई, वामपन्थ बिग्रियो भने दक्षिणपन्थमा गएर विलय हुन्छ, त्यो अहिले देखिराखेका छौँ हामीले। यो आदर, यो सैद्धान्तिक कुरा भयो। वामपन्थ बिग्रियो भने दक्षिणपन्थ हुन्छ भन्ने कुरा यो प्रमाणित भयो, होइन?
कैयौँ नेताहरू त दरबारको शरणमा पनि पुगे नि विगतमा, यसोजन राईमाजीहरू हेर्नु हो।
होइन, यो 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 प्रमाणितै भएको विषय हो। यो विगतदेखि तपाईँ आरकेदेखि अहिलेसम्म हेर्दै जानुहोस्, धेरै मान्छेहरू वामपन्थहरू बिग्रियो भने दक्षिणपन्थ हुन्छ भन्ने कुरा त अहिले पूर्वै हुँदै आयो। र पहिलो कुरा अब एमाले, नेकपा एमाले लोकतान्त्रिक कम्युनिस्ट पार्टी हो, है, लोकतान्त्रिक विधिमा आधारित कम्युनिस्ट पार्टी हो, है। अरू देशमा भएको कम्युनिजम जस्तो नेपालको कम्युनिस्ट पार्टी त्यो ऱ्याङ्किङमा छैन। हामी चाहिँ शान्तिपूर्ण आन्दोलनबाट पनि लोकतान्त्रिक व्यवस्था परिवर्तनका मुद्दाहरू, जनताका मागहरू र व्यवस्था परिवर्तन गर्न सकिन्छ भन्ने विश्वासका साथ हामीले जनताको बहुदलीय जनवाद कार्यक्रम ल्याएका थियौँ। त्यसैको जगमा टेकेर हामीले समाजवाद हुँदै साम्यवाद निर्माणको अभियानमा अगाडि बढिरहेका छौँ।
तपाईँहरू डेमोक्रेटिक हो, लेफ्टिस्ट हो कि तपाईँहरू डेमोक्रेटिक हो? तपाईँहरू कम्युनिस्ट हो कि डेमोक्रेटिक हो? एमाले
तपाईँले हामी कम्युनिस्ट हो, तर तपाईँले नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि यो नेपालमा मात्र त्यो व्यवस्था छ,
लोकतान्त्रिक कम्युनिस्ट।
लोकतान्त्रिक कम्युनिस्ट। अनि जो तपाईँले
यो गैर वामपन्थी पार्टी खोल्ने एक्सर्साइजमा उहाँ पुगिरहँदा उहाँ राजा बोक्न सक्ने सम्भावना देख्नुहुन्छ?
दक्षिणपन्थमा गएको मान्छेको बारेमा म धेरै बोल्दिनँ। दक्षिणपन्थी विलय,
तर राजावादीहरू त हौसिनु भएको छ नि त। डाक्टर भीम रावलले अब यतिसम्म भन्दै हुनुहुन्छ उहाँहरू प्रचण्डले पनि कोर्स करेक्सन गर्नुपर्छ भन्ने छ अहिले।
दक्षिणपन्थ भनेको ओह्रालो लाग्ने बाटो हो, यति मात्रै भन्छु है। अग्रगामी अग्रपन्थ त्यस्तो होइन, त्यो दक्षिणपन्थ भनेको ओह्रालो लाग्ने बाटो हो, होइन। उहाँ त्यो बाटोमा लाग्नु भएको छ, यस सन्दर्भ यति मात्रै भन्छु। अब उहाँ को कोसँग गर्नुहुन्छ, राजावादीसँग, अब त्यो प्रियतावादीसँग अथवा सस्तो लोकप्रियतावादीसँग कहाँ कहाँ गर्नु, त्यो उहाँको विषय हो। म यति मात्रै भन्छु, उहाँले ठुलो एउटा भुल गर्नुभएको छ। उहाँले ठुलो एउटा आफ्नो राजनीतिक जीवनको यात्रामा उहाँले आफ्नो खुट्टामा आफै बन्चरो हान्नुभएको छ।
केन्द्रीय समितिको बैठकले यदि डाक्टर भीम रावलसँग संवाद गर्नु पर्यो, पार्टीमा पुनः उहाँको चाहिँ कारबाही फुकुवा हुनु पर्यो भन्ने अवस्था आयो भने उहाँ फर्किनु होला?
यो बुढापाकाले भन्थे, हेर्नुहोस्, छिमेकीसँग झगडा हुँदाखेरि यसो बोल्ने बाटो राख्नु भन्थे, उहाँले त्यो बाटो समाप्त गर्नुभएको छ।
समाप्त गर्नु। सर, अन्त्यमा अहिलेको परराष्ट्र मन्त्रीले फेरि कैलालीबाट म चुनाव उठ्ने कुरा गरिसक्नुभयो। चुनाव आउन त अलि अझै टाइम छ।
ठिक हो।
अब उहाँ 5मा उठ्नुहुन्छ कि 4मा उठ्ने हल्ला पनि छ, त्यहाँ उठ्नुभयो भने फेरि वीरबहादुर बलायरजी कहाँ जानुहुन्छ, समानुपातिकतिर हो कि प्रदेशको मुख्यमन्त्री खानु होला कि उहाँ डोटी फर्किनु होला, त्यो हेर्न बाँकी छ। तर 5मा पुग्नुभयो भने त फेरि तपाईँसँग भिडन्त हुने भयो। फेरि डाक्टर आर्जु राणा देउवा 5 कैलाली 5मा उठ्ने परिस्थिति बन्यो भने सक्नुहुन्छ चुनाव जित्न? देशको यत्रो शक्ति आज त भारतले त्यत्रो आतिथ्य दिएको छ, देशको प्राइम मिनिस्टर हुने कुरा छ, हेर्नुहोस्,
अब 84 टाढा छ अहिले,
प्रधानमन्त्री हुने फर्स्ट लेडी।
होइन, ठिक छ, 84 टाढा छ। 84सम्ममा मेरो पार्टीले मलाई टिकट दिन्छ कि दिन्न त्यो तफसिलको विषय भयो। अब हाम्रो यो विषयमा मैले बोलिरहनु पर्ने छ, हाम्रो पार्टीले जे बोल्छ, पार्टीले जे गर्छ त्यो निर्णय बोकेर हामी जान्छौँ। र पार्टीले घर बस भन्यो भने घर बस्छौँ, चुनाव लड भने चुनाव लड्छौँ। हामी पार्टीको इमान्दार नेता कार्यकर्ता भएकोले पार्टीको आदेशअनुसार चल्छौँ। उहाँले अब कैलालीमा लड्छु भन्नुभएको छ, स्वागत छ उहाँलाई। 1 देखि 5 सम्म छ, अब कुन क्षेत्र रोज्नुहुन्छ उहाँको आफ्नो, उहाँको पार्टीको कुरा होला, उहाँको आफ्नो इच्छाको कुरा होला, होइन।
विगतमा उहाँ 5बाट उठ्नुभयो, अब 4 उठ्नुहुन्छ कि 5 उठ्नुहुन्छ?
अब विगतमा 5बाट उठ्नुभयो, ठिकै छ। अब अहिले कताबाट उठ्नुहुन्छ, अब पार्टीले जुन ठाउँमा दिन्छ त्यहाँ हामी लड्छौँ,
फर्स्ट देशको प्रधानमन्त्री को बन्नु होला, डाक्टर आर्जु राणा देउवा कि विद्यादेवी भण्डारी? किनभने विद्यादेवी भण्डारी पनि त सक्रिय राजनीतिमा आउने कुरा छ, तपाईँको अध्यक्षले भेटिसक्नुभयो। को बन्ला त पहिलो महिला प्रधानमन्त्री, को देख्नुहुन्छ तपाईँ दुईजना मध्ये?
होइन। अब अहिले यो विषयमा बोल्दा छिटो हुन्छ। हाम्रो त अब आज केन्द्रीय समितिको बैठक छ। अब पार्टीले पूर्व राष्ट्रपति म सक्रिय राजनीतिमा फर्किन्छु भन्नुभयो भने अब पार्टीले उहाँलाई ससम्मान कहाँ राख्ने हो त्यो पार्टीको विषय हुन्छ। हाम्रो पार्टीले अगाडि बढाउँछ, व्यक्तिले म यो बन्छु भनेर पार्टीले कहिले गर्दैन। पार्टीको निर्णय हामी नेता कार्यकर्ताले पालना गरेर शिरोधार्य गरेर निर्णय बोकेर अगाडि बढ्छौँ। अरूको जस्तो म यहाँ लड्छु यो गर्छु,
तपाईँको नेता को त, विद्यादेवी भण्डारी कि केपी ओली?
मेरो नेता अहिले पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ।
भोलि उहाँ फर्केर आउनुभयो भने विद्यादेवी भण्डारीज्यू
अनि पार्टी भोलि महाधिवेशनले कसैलाई नेता बनाउँछ, अध्यक्ष बनायो भने त्यो अध्यक्ष हुन्छ। अहिले मेरो अध्यक्ष केपी शर्मा ओली, देशको प्रधानमन्त्री, हामी उहाँको कार्यकर्ता।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
हस्, thank you बिचरा मौका दिनु।
दर्शकवृन्द, एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री नारद मुनि राणासँग आजको अङ्कमा संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।